मकै तिमीहरू राम्रोसँग बस्ने, दायाँ हालिने होइन। कहिले आँखामै आएर घोचिरा हुन्छ भने नेपाल देख्न नपाएको, यहाँ नेपाली घुमे घुमे चाहिँ के गरे अब यसले भने चाहिँ पछि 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 लाएर कानमा उही म आएँ म आएँ म आएँ भन्थ्यो। रोमनियन मच्छरहरूसँग चाहिँ नेपाली मच्छरहरूले केही सिक्नुपर्छ यार। ब्ल्याक ह्यान्डसम भएर जाने हो भोलि पर्सि हामी त नेपाल त ब्ल्याक ह्यान्डसम। माया तिमीलाई पनि भोलि पर्सि यस्तै कारमा घुमाउँछ है मैले रोमानिया। रोमानियाको संसार यस्तै हुने हो क्या यार। Hello everyone, what's up guys? Welcome back to another episode of Jiban Rai from Prundu Makaibari. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरूको जीवन राई। 6 बजेर 54 मिनट गएको अवस्था। ओ my God, 1 our बाँकी छ, अब 1 आवर बाँकी छ है मेरो ड्युटी सकिन लाग्यो। आमामामा, अब रुममा जानुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ, टक्क लाएर होइन। तेल सेल हाल्न सुरु गरिसकेको छु गाइज मैले है। 1 घन्टा बाँकी छ, ट्याक्क आनन्दले भरिन्छ। तेल सेल हाल्न सुरु गरिसकेको छु अनि फ्रेस भएर टक्क मकैबारीभित्र यसो छिर्दै नि गाइज यार, होइन त। ल मकै तिमीहरू राम्रोसँग बस्ने, टक्क लाएर होइन। तिमीहरूलाई पो खानको लागि मुनिबाट नै आउँछ, माथिबाट नै आउँछ यार। जीवन राईले त कहाँ आउनु यहाँबाट होइन। रुममा जानुपर्ने हुन्छ रेस्ट गर्नलाई, आनन्दले बस्छु, आफ्नो केयर गर्ने है तिमीहरू टक्क लाएर। भोलि फेरि आउँछु म बिहान 8 बजे, दायाँ हालिने होइन, आरामले बस्ने। ओके मकै या तेल हाल्नु सुरु गरिसकेको छ है। जे होस् अब जीवन राईले दयाहाङ दाईको जारी हेर्न नपाए पनि अब जीवन राईको यहाँ तेल हाल्ने काम चाहिँ जारी छ है क्या, जारी छ। आज फेरि यस्तो निदा छ नि यार, साउ आएको भए मार्थ्यो होला यार। तर म हिजो एडिटिङ गर्दा गर्दै लास्ट ढिलो सुतेको नि त, अनि 2 बजे मुसुक्क निदा थियो होइन। यसो बिहान घडी हेर्छु, ल माटो 5:30 भइसकेको छ यार। ओ my God, 3.5 घन्टा त मस्त सुतेछ यार। भुसुना कस्तो आएको के, 3.5 घन्टा त मस्त सुतेछ यार। कहिले काहीँ बिहानै आउनुहुन्छ कि बोस यसो चेकिङको लागि होइन, तनाव हुन्थ्यो। अनि आएको भयो यार, आएन रहेछ। मैले त यहाँ टायरको डाम पनि हेरेर बसेँ नि, यो त हिजोको टायरको डाम थियो। यसो हेरेँ होइन टायरको डाममा ओहो कतै आएको छ किन भनेर, आएन रहेछ यार। तनाव हुन्थ्यो यार जागिर धरापमा। मेरो भ्लग पनि सुरु भइसकेको छ अपलोड हुनलाई। टक्क लाएर 5 जीबीको भ्लग छ यो पनि। मेरो त्यही मैले भनेको थिएँ नि तपाईँहरूलाई, नर्मल मेरो 4 जीबी या 5 जीबी या 6 जीबीको भइरहेको हुन्छ क्या मेरो भ्लगहरू चाहिँ। त्यही भएर अहिलेको चाहिँ 5 जीबीको रहेछ यो अपलोड भइरहेको भ्लग चाहिँ। 2 जीबी अपलोड भइसकेको छ, बाँकी छ 3 जीबी है। हजुर हेर्न सक्नुहुन्छ। यस्तो 5 जीबीको यार भिडियोहरू अपलोड गर्नुपर्छ मोबाइल डाटा किनेर, अनि जाँदैन त पैसा गाइज। मैले योभन्दा अगाडि त्यति भने हो तपाईँहरूलाई, मेरो कति 126ले यार 1 मन्थमा डाटा नेटले लास्ट पैसा खाइरहेछ यार। यो खै के हो के हो, हामीले सिस्टम नजानेको हो कि चलाउन है। यस्तो घाम लाएर यार आँखा खाइन्छ, चस्मा लाएर अघि ठिक ठिकै थियो, चस्मा खोलेको झन् आँखा नै तिरमिर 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 भनाइन्छ। त्यही माथि साला भुसुनाहरूले यो नेपाली यार कहिले देख्न नपाएर हो क्या यार, पछि लाएछ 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 यार, कहिले कानभित्र छिर्न खोज्छ, यस्तो लाएर हिँड्नुपर्छ यी कानमा, कहिले नाकभित्र छिर्छ, कहिले आँखामै आएर घोचिरा हुन्छ भने यार, कामै नपाएर यार यिनीहरूले। बाँदरले केरा पाए बक्रा शुद्ध चपायो भने जस्तो पारा देखाइरहेछ माछालाई। नेपाल देख्न नपाएको यहाँ नेपाली घुमे घुमे चाहिँ के गरे अब यसले भने चाहिँ पछि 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 लाएर एकछिन साथ छोड्यो भने यो भुसुना मुला भुसुनाहरूले दिनभरि भुसुनाले साथ छोड्दैन, राति भएपछि मच्छरले साथ छोड्दैन यार। यहाँको मच्छर फेरि कस्तो अर्कै पाराले टोक्ने के, नेपालमा भएको भए त पहिले आएर कानमा आएर उही म आएँ म आएँ म आएँ भन्थ्यो। यहाँको मच्छर त यार पुरा एकदम साइलेन्ट पारामा भित्तामा टाँसेर बस्छ होइन, अनि कतिखेर सुत्छ भनेर आवाजै आउँदैन भने टुइँ आएर हातमा बसेर टोकिसकेको हुन्छ यार। कस्तो अचम्म यहाँको मच्छर त यार। हैट, जो सिक्नुपर्छ रोमनियन मच्छरहरूसँग चाहिँ नेपाली मच्छरहरूले केही सिक्नुपर्छ यार। यो नलेज जाओस् त्यो मुला नेपालको मच्छरहरूबाट जाओस् त्यो नलेज। नेपालमा त हल्लै गरेर पहिल्यै मच्छर आयो भनेर ए प्याट्टा प्याट्टा हानेर मार्छ नि यहाँ त। भित्तामा चुप्लाएर बसेको हुन्छ नि गाडीको भित्तामा, अनि जब सुत्छ भने नि आएर ट्याक्क यता टोक्ने यता टोक्ने यता टोक्ने गर्छ माछालाई। यस्तो यार साइलेन्ट किलर रहेछ यार यहाँको लामखुट्टे पनि, डेन्जर हो डेन्जर। बच्के रहेन अरे बाबा। आइयो रुममा आइपुग्यो होइन। हामी चाहिँ बट लास्टमा के हुन्छ नि 8 बजीलाई 15 मिनट बाँकी थियो होइन, एउटा यस्तो तनाव भएर भने त्यो पानी तान्ने मोटर यार एक्कासी झ्याप्प बन्द भएर होइन, खरङ गरेर। अनि ठ्याक्क मैले बोसलाई फोन गरेको, Boss here is a problem, motor is automatic stop भनिदिएको। फेरि अनि कल गर्दै थिएँ फ्याट्ट चल्दिरह भने यार 1 मिनटमै। फेरि अनि चल्यो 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 एकछिन चल्यो होइन, अनि एकछिन चलेपछि फेरि अनि बोसले अनि अब फेरि नेक्स्ट त्यस्तो प्रब्लम आयो भने चाहिँ मलाई कल गर्नु, म मान्छे पठाइदिन्छु भन्नुभएको थियो होइन। ठ्याक्क फेरि मलाई लिनलाई गाडी आइपुगेको थियो यहीँको मान्छेको होइन, ठ्याक्क आउने बेलामा जाने बेलामा ठ्याक्कै बन्द भइरहेको। फेरि नेक्स्ट कल गरेँ बसलाई, ल ठिक छ भनेर अनि ठ्याक्क जेनेरेटर सेन्टर सब बन्द गरेर अहिले मोटर सोटर चलाएन होइन। अनि प्रब्लम के को रहेछ भनेर पछि यसो बुझ्दाखेरि त होइन, उतापट्टि त्यो नहरमा पानी छैन रहेछ, पानी पुरै निलो, निल त अलिअलि थियो, अलिअलि त थियो, मैले हेरिरहेको थिएँ होइन, पुरै निल त भएको थिएन, तर त्यो पानीको त्यो लेभल घटिसकेपछि त्यो अटोमेटिक बन्द हुँदो रहेछ। क्या सिस्टम यार, मान्नै पर्छ यार। पुरै अटोमा राखेको थियो नि त मोटरको त्यो बक्सहरू सबै होइन, पानी त्यसरी घटिसकेपछि पनि त्यो अटोमेटिक अफ हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले ज्ञान पाएँ यार त्यहाँबाट यार। सही हो यार, के रहेछ प्रब्लम भनेको थिएन, टेन्सन भइरहने, किन त्यो पुरै नयाँ सेटअप हो नि त त्यहाँको नयाँ सेटअप। अनि त्यही हेर्नुलाई हामीलाई राखेको छ। अनि प्रब्लम के भयो भने चाहिँ त्यसरी पनि कल गर्नु हुने थियो। अब रातभरि त खासै प्रब्लम भएन हिजो पनि होइन, बिहान आएर चाहिँ प्लाट्ट बन्द भइरह्यो भने केही छैन, प्रब्लम सल्भ भइसकेको छ। पानीको उसले गर्दाखेरि त्यस्तो भएर रहेछ भन्ने कुरो बुझियो। अब खानासाना खान्छु अनि टक्क ढल्दिहाल्ने हो गाइज। भिडियो अपलोड हुँदैछ अनि त्यसमा थम्बनेल बनाउनु बाँकी छ, थम्बनेल बनाएर अनि म सुत्दिन्छु एक निद्रा। त्यसपछि अनि सरर उठेर अनि प्रुन्डु एक्सप्लोर गर्न जाने हो नि त जीवन राई। आज नि केटाहरूले बिहानै टक्क लगाएर म्यासु पकाएर राखेको छ, फेरि म्यासु टन्नै छ गाइज, म्यासु खासै मन त पर्दैन त्यही नि खाइदिने हो, के गर्ने होइन, हल्का रमाइलो। पिज्जा र कोका कोला आएछ है हामीलाई चाहिँ आज। यस्तो खाजा डेली रुटिन चेन्ज भइरहेको हुन्छ कि खाजाको लागि चाहिँ। चिकन सी पोर्क पिज्जा है गाइज, यो चाहिँ पोर्कको पिज्जा रहेछ, यहाँ ल्याएर राखेको छु दिउँसो। या मैले चाहिँ खाइनँ, मैले चाहिँ हाम्रो अर्को ब्रदरहरूको खाइदिएँ, किनभने मलाई धेरै खासै खाना पनि मन लागेको थिएन, खाना पनि ढिलो खाएको थिएँ नि त। अनि अरू ब्रदरहरूलाई यहाँ फेरि टन्नै भएछ कि टन्नै यहाँ पिज्जा सबैले पिज्जै पिज्जा आज त है। 4 बन्न लागिसकेको छ। अनि मैले चाहिँ यो भ्लगको हाम्रो अपलोड टाइम चाहिँ अलिकति चेन्ज गर्न लागेको क्या अब, किनभने मेरो जेआर फ्यामिली मेम्बर्सहरू चाहिँ कतिखेर धेरै एक्टिभ हुनुहुन्छ मेरो भ्लग हेर्नलाई भनेर उक्त टाइम मिलाउँदैछु कि मैले। हजुरहरूले नि यसो कमेन्ट गरिदिनु होला है, कति बजे ठ्याक्क भ्लग अपलोड गर्दा ठिक होला भनेर, किनभने मैले टाइमिङ अहिलेसम्म त्यति राम्रोसँग हेरेको थिएँ कि कुन टाइममा मेरो फ्यामिलीहरू एकदम एक्टिभ हुन्छ भन्ने कुराहरू हुँदो रहेछ नि युट्युबमा। त्यो अनुसारले मैले टाइम मिलाउँदैछु र आज चाहिँ मैले ठ्याक्कै 4 बजे अब भिडियो जो पब्लिस गर्नेवाला छु है, 3:58 भइरहेछ। अझै यो टाइम पनि भएन भने अझै मैले टाइमहरू अब अपडेट गर्नै पर्ने हुन्छ, किनभने अब होइन, अब मेरो फ्यामिली अनुसारले मैले अब चल्नु पर्ने हुन्छ नि त होइन, भ्लगहरू चलाउनु पर्ने हुन्छ, टाइमहरू हेर्नुपर्ने हुन्छ होइन। त्यत्तिकै भ्लग भनेर खिच्दै जाउँ त्यही टाइममा फुत्त फुत्त हालेर अपलोड गरेर मात्र पनि त भएन गाइज होइन। हजुर माझ पनि पुग्नु पऱ्यो, धेरै माझ अझै तपाईँहरू होइन, तपाईँहरूको कोही आफन्तहरू कोही हुनुहुन्छ भने अझै भनौँ न धेरै धेरै माझ पुग्नुपर्ने छ क्या मेरो भ्लगहरू। त्यही भएर चाहिँ मैले टाइम यसो मिलाउँदैछु। अब के हेर्छु म कुन दिन कहिले के गर्दा राम्रो हुन्छ, कन्टिन्यू यताउता मिलाएर हुन्छु। त्यसपछि एउटा टाइम फिक्स भइसकेपछि ठ्याक्क त्यही टाइममा चाहिँ अब भ्लग अपलोड गर्ने है। अब पसल जान लाग्यो गाइज हामी, किनभने आज स्याटरडे नाइट हो। अब केटाहरू बसेर आनन्दले रैला गर्छन्, आफ्नो भोलि ड्युटी छ, छुट्टीको दिन, आफू त सुत्नु परिहाल्यो यार, सुतेन भने फेरि गाह्रो हुन्छ। त्यही भएर चिसो लिन जाने, चिसो चिसो ल्याएर राख्ने, गर्मी हुन्छ दिउँसो लास्ट सौडा गर्मी हुन्छ। अब चिसो नखाउँ ज्यान घटाउँ भनेको चिसो नखाएर नहोला जस्तो छ यो गर्मीले गर्दाखेरि हेर्नु न। यहाँ बियर खान चाहिँ अलिक कम गरिरहेको छु कि मैले, किनभने योभन्दा सुरु सुरुमा आउँदाखेरि म्याक्सिमम् बियर खाएको खाइ खाएको खाइ भयो होइन। अनि त्यही भएर बियर धेरै खानु स्वास्थ्यको लागि अलिकति अझै नराम्रो जस्तो लाग्यो होइन। अब अरू कोल्ड ड्रिङ्क्स चाहिँ ठिक होला जस्तो लागेर अनि कोल्ड ड्रिङ्क्सतिर अलिकति फोकस गरिरहेको छु। बियर चाहिँ कहिलेकाहीँ यसो हप्तामा एउटा सानोतिनो क्यान स्यान खाइदिउँला बरु होइन, केही छैन। यस्तो गर्मी छ यार, लास्ट औडा गर्मी कि यार। यस्तो छारी खोज्दै हिँड्नुपर्ने हुन्छ। अरे ब्रदर फेरि सब सजिएर के तलदेखि माथिसँग छपक्कै लाएर छ भने यस्तो गर्मीमा फेरि भित्र एसी चलाइरहेको थियो नि त हामीले, भित्र उसलाई चिसोको महसुस भयो होला होइन। अनि झट्टक लाएर बाहिर निस्केको थियो त, आठ कस्तो गर्मी रहेछ अरे कि। कस्तो छ त आज जीवन राईको लुक्स यार, दारी सारी काटेर होइन चिटिक्क भएर यसो बाहिर निस्केको, कसैले हेर्छ कि भनेको यार। यहाँ त खोइ कुकुर बिरालो पनि निस्किँदैन, मान्छे त कुन दुलोमा थाहा छैन यार यो बाटोमा होइन। कमल भाइ, अनि हाम्रो कमल भाइ कुन गाउँबाट रे?
एकदम दाइ एकदम। म रोल्पादेखि, रोल्पा गङ्गादेव गाउँपालिका, गङ्गादेव गाउँपालिका वडा नम्बर 6।
रोल्पा कुन गाउँ ल भनिदिनु पऱ्यो मेरो भ्युवर्सहरूलाई। गङ्गादेवी गाउँपालिका, या ल गङ्गादेव गाउँपालिका वडा नम्बर 6 रोल्पाबाट है हाम्रो यहाँ ब्रदर चाहिँ हामी सँगसँगै हो काम गर्ने चाहिँ। तर हाम्रो म उयो एकतिर पर्छ, ब्रदर यहाँ अर्कै साइडतिर पर्छ कि, त्यही भएर भेट्नै गाह्रो, सबैजना यहाँ भेट्न त लास्टै गाह्रो छ। हामी 27 जना छ नेपाली टोटल, अनि जसमध्ये चाहिँ 14 हाम्रो टिम हो है। 14 पनि अहिले कता हो कता हो यार, प्रब्लम गाइज प्रब्लम, घाम चर्केको छ त्यहीमाथि झन् प्रब्लम, कालो भएको
कालो न कालो मान्छे।
ब्ल्याक ह्यान्डसम भएर जाने हो भोलि पर्सि हामी त नेपाल त ब्ल्याक ह्यान्डसम टक्क होइन। एयरपोर्टमा झर्ने बित्तिकै खानीबाट जाने लाउरेहरू चाहिँ गोरो भएर जान्छ, हामी युरोपबाट जाने लाउरेहरू चाहिँ कालो भएर निस्किने हो नि त गाइज। हामी त काठमाडौँ एयरपोर्टमा टक्क लाएर है, त्यसपछि सब हेरे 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 हुन्छ नि त होइन। गोरो मात्र कति हेर्ने, कालो पनि त हेर्नु पऱ्यो नि होइन।
यो गाउँमा यार ब्युटिफुल ब्युटिफुल सुन्दरीहरू छैन क्या यार, देख्नै पाउन्न त, खालि बुढा खाडाहरू बसेका हुन्छन् आनन्दले। कमसेकम यसो आए हेलो भन्ने यताउता हातसात मिलाउने खालको खै त यार छैन यार हाम्रो एजको मान्छेहरू त तनावै छ भने। सप्लाई मगाजिन हाम्रो यहाँ कम्पनीको त्यो ट्र्याक्टर ड्राइभरहरूको छोराहरू त जर्मनीमा गाडी चलाउँदो रहेछ ठुल्ठुलो।
जर्मनी, स्पानिया।
अस्ति मैले कुरा गरेको थिएँ कि एकजना ट्र्याक्टर ड्राइभरको छोरो उहाँ रहेछ, उसले चाहिँ इङ्ग्लिस कुरो गर्दो रहेछ, अनि मलाई भिडियो कलमा कुरा गर्नु दिएको थियो कि गाडी चलाएर पुरै। यहाँको मान्छे चाहिँ विदेश जाने, नेपालको मान्छे चाहिँ हामी यहाँ आएर कमाउनु परेको छ यार, के गर्नु। त्यही भएर यहाँ यङ जेनेरेसनहरू भेट्नै गाह्रो छ यहाँनिर, खालि बुढाखाडा बुढाखाडा फट्टाफुट्टा अलिकति हुन्छ नि। अब त्यस्तै हुने खाने बाउको छोराछोरीहरू चाहिँ मजाले बसी बसी खानेहरू चाहिँ यतै बसेर खान्छ होला उकासीतिर बसेर होइन। अनि अलिअलि कमाउनु पर्ने मान्छेहरू चाहिँ सब यहाँबाट पनि विदेशतिर फाँडे हान्दो रहेछ भने त्यस्तो रहेछ सिस्टम। त्यही त हो नि है, हामी त्यहाँबाट यहाँ आउने, यहाँको मान्छे जर्मनी जाने, जर्मनीको मान्छे अमेरिका छिर्ने, यो सिस्टम हो क्या, एउटा प्रक्रिया हो क्या यो सर्कल। लाडोइ पासी के हो यार यो, जहाँ पनि यो लेखा हुन्छ, पसलको नाम त यो होइन है, पसलमा जहाँ पनि लेखा हुन्छ। के हो के हो I don't know, भोलि पर्सि कन्भर्ट गर्नु पर्ला गुगलमा। अब भित्र छिरेपछि चिसो फिलिङ्स हुन्छ नि त गाइज। Welcome to magazine. हाहा, के लाने कमल भाइ, के के लानु छ? म त एउटा चिसो लान्छु, ड्युटीलाई चाहिन्छ।
तपाईँ बियर लिने होइन?
चट्ट लाएर बियर त एउटा क्यान मात्रै हो। म आजभोलि त एकदम बियर फरु खानै छोडिदिनु जस्तो लागिसक्यो भने कि खै किन किन
म चाहिँ एउटा मारै लिनु पऱ्यो।
हुन्छ, एउटा मारे बोकौँ। म चाहिँ एउटा मारे स्प्राइट बोक्छु। यहाँ छ मेरो। एच के गर्नु, आफूलाई त सही मनपर्छ, को खाउँ भने कालो होला भने टेन्सन, उसो त कालो भइसकेको छ, बरु पानी जस्तो कलर खाइदिएर अलिक गोरो हुन्छ किन होइन। बियरमा चाहिँ एउटा क्यान चाहिँ हालिदिउँ न यार होइन, कुन हानी यार। ए यही खाइदिन्छु, भोलि खाने हो यो त्यही पनि।
कति रुपियाँ लियो होला त्यसको?
यो 3 रुपियाँ 40 पैसा हो कि कति लिन्छ कि यसको चाहिँ। धेरै खानु हुन्न कि, बियर खानु छोड्यो गाइज। पहिला पहिला म पनि यस्तै यस्तै बियर बोकेर खाने गर्थेँ, आजकल चाहिँ नो, यस्तो यस्तो पुन्टेमा सारेको छ गाइज। भर चिसोमा फोकस गर्ने हो। यसपालि मेरो यहाँ मायाले उहाँ घरबाट त्यो मेरो टिफिन बक्समा प्लास्टिकको बक्समा भात खाएको देखेर एउटा हटकेस जसरी पनि किन्नु न है भनेको थियो। अस्ति नै कस्तो राम्रो राम्रो हटकेस त्यो छैन अहिले त, एउटा यो मात्र यस्तो ककरक्क परेको मजै आएन। अस्ति नै कस्तो राम्रो राम्रो थियो, सबै बिक्री भइसकेको रहेछ कि। के गर्नु अब बुढी, यो महिना हटकेस किनेला जस्तो छैन, अब नेक्स्ट मन्थ किनौला है, नरिसाउ। यी मेरो यहाँ कपाल काट्ने मेसिन यस्तो किन्न मन लागेको थियो यार, 70ले। यो किनेर पनि फेरि आफैले काट्न नसक्ने होला है, मान्छे चाहिन्छ क्या फेरि यार, तनाव छ। कपाल तर पाल्ने रहर छ, त्यही भएर मैले छेउछेउको दारीहरू मात्रै काटेको क्या, कपाल त लामो लामो नै यसपालि रेकर्ड राख्ने हो गाइज। अहिलेसम्म मैले जिन्दगी कपाल भनेको पालेको छैन है। रोमानियामा आएर चाहिँ कपाल अलिकति पालेर अलिकति केही गर्ने मन छ। यसो हेर्नुहोस् यहाँनिर कति लामो भइसक्यो, अहिलेसम्म नेपालबाट आएदेखि कपाल काटेको छैन मैले। फेरि मेरो कपाल फेरि गुन्द्रुके कपाल हो, फेरि यस्तो फनक्क घुमिदिन्छ कि फेरि खतरा तालमा। ठिकै ठिकै लाग्छ, कहिले काहीँ चाहिँ लास्ट बोर लाग्छ, आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ होइन, त्यो कपाल घुम्रेको बेला पर्नुपर्छ, दिमाग खराब हुन्छ भने। है यस्तो मिठो कार यार माया, तिमीलाई पनि भोलि पर्सि यस्तै कारमा घुमाउँछ है मैले रोमानिया, टेन्सन नलिऊ। पहिला पैसा कमाउनु त देऊ न यार, नसक्ने बा नसक्ने, यो घाममा हिँड्न नसक्ने यार, रोमानियामा जाडो छ भन्ने त बेकारै रहेछ अहिले त। है नेपालको तराईको गर्मीभन्दा कम छैन यार। ल हेर्नुहोस् बेलुकाको घाम ठाडै यार, 12-1 बजेको घाम जस्तो छ के। पसल गएर आएकै पुरै के पुरै हट, पुरै हट भएर यार, साला भित्रभित्र साला मासु पाकिसक्यो क्या यार, मेरो त आन्द्रा भुँडी कलेजा सब पाकिसक्यो जस्तो भइसक्यो यार। यस्तो कटोलाएर हिँडेको छ, त्यही पनि यस्तो छ यार। कमल भाइ झन् कति गरिम भयो होला, जुत्ता सुत्ता पुरा भिडेर हिँडेको त। अब भित्र एसी छ, चट्ट छिर्ने बित्तिकै चिसो हुन्छ, मजाले बस्ने हो। अब खानेकुराहरू ल्याएको छ, चिसो चिसो खाने हो, रैला गर्ने हो, आनन्दले बस्ने हो। भोलि फेरि ड्युटी जानु छ, अरू चाहिँ सबैजना सुत्ने होइन, म चाहिँ ड्युटी भोलि। यस्तै हो पारा। आहा, ओ my God, what a चिसो कुल। यो हो नि त एसी भनेको यार। एसी चलाएर राखेको थियो कि हामीले, एसी नचलाए त बस्नै सक्दैन त, यस्तो गर्मी हुन्छ है। अब पिज्जा खाउँ कि नखाउँ भइरहेछ, पेट पुरै फुल भइरहेको के। मिल्ने भएको भयो नि प्याक गरेर नेपाल पठाइदिनु हुन्थ्यो यार, घरमा सट्ट फ्यामिलीहरूले खान्थ्यो होला नि होइन, मेरो फ्यामिलीले खान्थ्यो होला, जेआर फ्यामिलीले खान्थ्यो होला। यसो प्रुन्डोको यो सनफ्लावर देखाइदिउँ भनेर म तपाईँहरूलाई लिएर जाँदैछु है। यहाँ यस्तो डेन्जर सनफ्लावर फलेको छ नि है, के गर्नु। हाम्रो म काम गर्ने फिल्डमा चाहिँ छैन अहिले, बोट सानसानो छ है। यो अर्को फिल्डमा चाहिँ टन्नै फलाइरहेछ क्या अहिले सनफ्लावरहरू। टक्क सनफ्लावर हेरौँ अनि आजको भ्लग पनि अब इन गर्नुपर्ने हुन्छ है। के छ र होइन, यो झाडी साडी बाटो हेरे यस्तै नेपालकै फिलिङ्स हुने, हामी त विदेश आए जस्तो पनि लागेन भने के हार्ने होइन। Yes, this is the sunflower है। यो सूर्यमुखी त घामपट्टि फर्किनु पर्ने होइन र भने, यो त उल्टो डाइरेक्सनमा फर्केर बसेको छ त यार यहाँको सनफ्लावरहरू त। ल रोमानियाको सनफ्लावर यस्तै हुने हो क्या यार। अब सही होला, हेर्नुहोस् सनफ्लावर बारी टन्नै छ सबैतिर, सनफ्लावर सनफ्लावर है। Right, okay, thank you so much for loving my vlog है। Lots of Maya from Jeevan Rai from Toronto. Okay, bye bye, see you next vlog tomorrow. फेरि सन्डे 24 our duty join गर्न जाँदैछु है।